के चौतर्फी घेराबन्दीका बावजुद पनि नायक अनमोल केसीले युट्युबमा देखाएका हुन् आफ्नो स्टारडम। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा युट्युबमा नायक अनमोल केसी र बाल गायक अशोक दर्जी बीच नम्बर 1 ट्रेन्डिङका लागि घम्साघम्सी, यो विषयमा पनि कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा गीत सङ्गीतको चर्चा, गीत सङ्गीतको मापन र गीत सङ्गीतको सफलता र असफलताको मापन युट्युबले गर्ने गरेको छ। युट्युबमा तपाईँको गीत ट्रेन्डिङमा आयो, तपाईँको गीतले धेरै भ्युज पायो, मानौ त्यो गीत हिट भयो। युट्युबमा तपाईँको गीत ट्रेन्डिङमा आएन, तपाईँको गीतले भ्युज पाएन, मानौ त्यो गीत रेडियोमा खुबै बजेको छ, त्यसपछि गएर टेलिभिजनमा पनि खुबै बजेको छ, त्यसपछि दर्शकहरूको मनमा पनि बसेको छ, तर युट्युबमा भ्युज छैन, त्यो गीत फ्लप। हिजो आज यो तरिकाले मापन हुने गरेको छ गीत सङ्गीतको। र यो साता केही दिन यता नेपालको ट्रेन्डिङमा एउटा घम्साघम्सी नै चलिरहेको छ र त्यो घम्साघम्सीको बारेमा कुराकानी गरौँ। सबैभन्दा पहिला तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनको रहर छ भन्ने गीत थियो जुन त्यो गीत सार्वजनिक भएको 4-5 घन्टामै युट्युबको ट्रेन्डिङ 2मा आइपुग्यो र 12 घन्टा नबित्दै युट्युबको ट्रेन्डिङ 1मा आइपुग्यो। अनमोल केसीलाई लामो समयदेखि पर्खिएर बसेका नेपालका दर्शकहरूले अनमोल केसीको गीतलाई सर्वाधिक रुचाए र हामीले यो रिपोर्ट तयार पार्दासम्म यो गीतलाई 10 लाख भन्दा बढी पटक हेरिएको छ दर्शकवृन्द, 10 लाख भ्युज यो गीतले पाइसकेको छ। र तपाईँलाई जानकारी गराउँ, अनमोल केसीको यो गीत दिनैभरि जसो ट्रेन्डिङमा बस्यो। नायक भुवन केसीको स्ट्याटस, सङ्गीतकारको स्ट्याटस, त्यसै गरी नायक अनमोल केसीको स्ट्याटस तपाईँले पाउनुहुन्छ फेसबुकमा, जसले नम्बर 1 ट्रेन्डिङमा आएको भन्दै दर्शकहरूलाई धन्यवाद पनि दिन भ्याए। र यो रिपोर्ट तयार गर्दासम्म यो गीतलाई 33,000 भन्दा बढी लाइक मिलेको छ र 5200 भन्दा बढी कमेन्ट यो गीतमा आएको छ र नेपाली गीत सङ्गीतमा यो एउटा सफलता मान्नुपर्छ। तर भइदियो के दर्शकवृन्द भन्दा तपाईँकोलाई जानकारी गराउँ, शुक्रबार बेलुका जब अनमोलको गीत 1 नम्बर ट्रेन्डिङमा चलिरहेको थियो, त्यसपछि आइपुग्यो ट्रेन्डिङको 1 नम्बरमा अशोक दर्जी, जो बाल गायकको रूपमा निकै नै चर्चामा छन्। उनै बाल गायक अशोक दर्जीको तेस्रो गीतको रूपमा प्रस्तुत गरिएको गीत चौरीको चाम्रो छुर्पी, यो गीत ट्रेन्डिङमा आयो र 1 नम्बरमा यो गीत बस्यो। त्यसपछि अनमोल केसी र अशोक दर्जीको युट्युब ट्रेन्डिङमा घम्साघम्सी परेको लगायतका खबरहरू नेपाली मिडियामा आए। सामाजिक सञ्जालमा पनि यो खालका कुराहरू भेटिए। अशोक दर्जी र अनमोल केसीको घम्साघम्सी परेको कुरा आयो। तर त्यसको केही समयपछि फेरि युट्युबको ट्रेन्डिङ बदलियो र युट्युबको ट्रेन्डिङ बदलिएर अशोक दर्जीको चौरीको चाम्रो छुर्पी बोलको गीत 2 नम्बर ट्रेन्डिङमा आयो भने नायक अनमोल केसीको रहर छ सँगै बोलको जुन गीत छ त्यो गीत 1 नम्बर ट्रेन्डिङमा फेरि आयो। त्यसपछि फेरि तपाईँले सङ्गीतकार अर्जुन पोखरेल, त्यस्तै गरी नायक भुवन केसीको स्ट्याटस तपाईँले फेसबुकमा देख्न सक्नुहुन्छ। यसरी अशोक दर्जी भर्सेस अनमोल केसी देखियो विशेष गरी युट्युबको ट्रेन्डिङमा। हुन त यी दुईटा गीतको प्रकृति निकै नै फरक छ, किनभने एउटा सिनेमाको गीत हो, एउटा बाल गायकको गीत हो, त्यस कारणले गर्दा पनि यो गीतलाई कम्पेयर गर्न मिल्दैन। तर एकै दिनमा रिलिज भएको कारणले गर्दा पनि अनमोल केसी र टङ्क बुढाथोकीको सङ्गीतमा तयार भएको चौरीको चाम्रो छुर्पी बोलको जुन गीत रहेको छ, यो गीतमा प्रतिस्पर्धा देखिएको थियो। र हामीले यो रिपोर्ट यति बेला तयार गरिरहँदाखेरि यति बेला भने नायक अनमोल केसी 1 नम्बर स्थानमा छन् भने तपाईँले जानकारी गराउँ बाल गायक अशोक दर्जी, त्यस्तै गरी तपाईँले जानकारी गराउँ एआर र चौरीको छुर्पी जो टङ्क बुढाथोकीको सङ्गीतमा तयार भएको छ, यो गीत 2 नम्बरमा रहेको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, यो गीत सार्वजनिक हुनुलाई नेपाली फिल्म इन्डस्ट्रीमा नर्मल रूपमा मानिन्छ, तर नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको, नायिका जसिता गुरुङको मुख्य भूमिकामा रहेको चलचित्र लिलिबिलीको गीत नायक अनमोल केसीको गीत सार्वजनिक भएकै टाइमिङमा युट्युबमा सार्वजनिक गरियो बुढा सुब्बा डिजिटल मार्फत। दर्शकबिन, अनमोल केसीको गीत आएकै समयमा आएकै दिनमा यो गीत आइसकेपछि धेरैले यसलाई कसरी परिभाषित गरे भने नायक अनमोल केसीलाई चारैतिरबाट घेर्ने प्रयास गरिएको छ भनेर पनि बुझियो। तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ, तपाईँले आफूले विश्लेषण गर्न सक्नुहुन्छ। तर प्रदीप खड्काको लिलिबिलीको 15 मिनटको जुन क्लिप्सहरू समावेश भएर पनि हिजो आज युट्युबमा भिडियोहरू आउने गरेका छन्, त्यो आएको एक सातामै अनमोल केसीको गीत रिलिज भएको दिनमा त्यो पनि एउटै टाइमिङमा रिलिज गरिएको थियो। त्यस कारणले गर्दा प्रदीप खड्का भर्सेस अनमोल केसी पनि देखिएको छ र अनमोल केसीको गीतले 10 लाख भ्युज पाएर 1 नम्बरको ट्रेन्डिङमा स्थान जमाइरहँदाखेरि नायक प्रदीप खड्काको चलचित्र लिलिबिली जसले करिबन 19 लाख भ्युज पाएर नम्बर 3 नम्बर ट्रेन्डिङमा स्थान जमाइरहेको छ। दर्शकबिन, यसरी यति बेला नेपालको ट्रेन्डिङमा एउटा घम्साघम्सी देखिएको छ। नायक अनमोल केसी, बालगायक अशोक दर्जी र नायक प्रदीप खड्काको घम्साघम्सी देखिएको छ। दुईटा गीत हुन् भने एउटा सिङ्गो सिनेमा नै हो। दर्शकबिन, तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँ यो स्टारडमलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न? बालगायक अशोक दर्जीको जुन गीत रहेको छ, त्यस्तै गरी नायक अनमोल केसीको जुन गीत रहेको छ, त्यस्तै गरी नायक प्रदीप खड्काको लिलिबिली फिल्म छ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई चलचित्र लिलिबिलीको बारेमा पहिले नै जानकारी गराइसकेका छौँ। त्यस्तै गरी नायक अनमोल केसीको रहरसँगै बोलको गीतको बारेमा पनि हामीले समीक्षा गरिसकेका छौँ। हामी थोरै जानकारी तपाईँलाई अशोक दर्जीको गीतको बारेमा दिन्छौँ। चौरीको चाम्रो छुर्पी यो गीत निकै नै मिठो छ र यो गीतले जुन तरिकाले लाइक्स र कमेन्ट पाएको छ त्यो भने गजबको छ। 94,000 भन्दा बढी लाइक्स यो गीतलाई आएको छ भने 15,770वटा कमेन्ट हामीले यो रिपोर्ट तयार गर्दा आइसकेको। दर्शकले अत्याधिक धेरै मन पराउनु भएको छ र आमा भन्दा राम्री यो संसारमा कोही पनि हुँदैन भनेर यो गीतले विश्लेषण गरेको छ र यो गीत निकै नै राम्रो बनाएका छन् टङ्क बुढाथोकी। तपाईँलाई जानकारी गराउँ, यसमा लिरिक्स पनि टङ्क बुढाथोकीको छ, सङ्गीत पनि टङ्क बुढाथोकीको छ भने भोकलमा टङ्क बुढाथोकी, अशोक दर्जी र आरएन बुढाथोकी एआरको रहेको छ र भिडियो पनि निकै राम्रो बनाएका छन् कविराज गहतराजले दर्शकबिन। त्यस कारणले गर्दा अशोक दर्जी फेरि पनि एकपटक उदाएका छन्, जसले मनमिनाको धन भन्ने गीतबाट एउटा सफलता पाएका थिए। उनी फेरि यति बेला आएका छन् दर्शक माझ र यो गीतले 16.5 लाख भन्दा बढीको भ्युज पाएको छ। हामीले यो रिपोर्ट तयार गर्दासम्म तपाईँ अशोक दर्जीको गीतलाई कसरी हेर्नुहुन्छ? यो गीत तपाईँलाई कस्तो लाग्यो? मनमिनाको धनभन्दा राम्रो लाग्यो या कम लाग्यो? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो जुन स्टारडमको घम्साघम्सी छ त्यसलाई कसरी हेर्न सक्नुहुन्छ र अनमोल केसीको गीत रिलिज भएकै दिनमा प्रदीप खड्काको फिल्म किन रिलिज गरिएको होला युट्युबमा, तपाईँले यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी तपाईँलाई यस्तै जानकारीहरू पनि गराउँदै जानेछौँ। जे हिट त्यही फिट। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।